झापामा।
झापामा?
यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
बालेनले हारे कान काट्छु भन्ने दिदीलाई मैले फोन गरेको गरेको छु, काटे काटे। हेलो दिदी।
हेलो।
किन फोन काटे काटे गर्नु भएको त? घाँटी त बसेछ।
मैले खाना नि नखाने खाजा नि नखाने गरेर मैले कसले के भन्छ भनेर त्यही फोन मात्रै सुनेर बस्छु मैले।
अझै नि भोक लाग्दैछ तपाईँलाई? कान कहिले काट्ने भनेको? यहाँ सबैले यहाँ उ गरिरहेछन् तपाईँलाई, जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भनेको नि त। अनि पब्लिक आएर जे पाए त्यही के गर्नु पर्यो?
रिजल्ट आउनुपर्छ। परीक्षा दिइसकेपछि रिजल्ट आउनुपर्छ।
तपाईँको रिजल्ट अझ त आइसक्यो त लगभग त।
आएन।
कस्तो आएन हो र? ल रिजल्ट आएपछि, ल फाइनल रिजल्ट आएपछिबाट तपाईँले कान काट्नुहुन्छ नि आफ्नो, अनि त्यो कानमा लगाएको सुन पनि दिनुहुन्छ नि?
कस्तो पागल नै रहेछ, कस्तो पागल नै रहेछ। मेरो इच्छाको कुरो हो, कान काट्छु।
तपाईँको इच्छाको कुरा भनेर हुन्छ? तपाईँको इच्छाको कुरा भनेर हुन्छ?
एउटा मान्छेले भन्नुहोस्, बालेनले जिते भने मैले चाहिँ 30,000को खसी दिन्छु। बालेनले जित्दैन
30,000को खसी त देला नि, 30,000को खसी त देला नि, त्यो त केही ऊ भएन त। तपाईँले त कान काट्छु भनेर भन्नुभएको त त्यत्रो पब्लिकको अगाडि तपाईँले कान काट्नु परेन?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? सबै मान्छेलाई बेकुफ बनाउने, पागल बनाउने। तपाईँको त्यो कान काट्छु भन्ने उसले कति मान्छे डरायो होला नि, कता बालेनले हार्ने हो कि भनेर। जे पनि बोलिदिने। तपाईँ झोले हो केपीको कि चाहिँ म झोले हो भन्नु यहाँ सबैजनाले सुनिरहेछन्। झोले सही, तपाईँ झोले हो। तपाईँले त तपाईँ कान काट्ने कि नकाट्ने?
कान त मैले काट्न इच्छा लागे काट्छु, काट्न इच्छा नलागे काट्दिनँ।
जे पनि बोलिदिने। त्यसो भए कहाँबाट बोल्नुभएको तपाईँ? मुखबाटै बोले हो नि। कान काट्ने कि नकाट्ने तपाईँ?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? तपाईँको मान्छे हात खुट्टा बाँधेर कान काट्छन् अब तपाईँको।
ए मेरा त हात खुट्टा बाँधेर कान काट्ने, कोही झुन्डिएर मर्ने भनेकालाई गएर रसी काट्थ्यौ, रसी काटिदिन्थ्यौ झुन्डिएर मर्नेलाई? देशै छोड्नेलाई म देश छोडिदिन्छु।
म झुन्डेर मर्छु भन्नेलाई, त्यो गु खान्छु भन्नेलाई मैले फोन गरेर भन्छु मैले, तपाईँले कान काट्नै पर्छ, होइन भने तपाईँको कान जसरी पनि अरूले जनताले काटिदिन्छन्। तपाईँ रेडी भएर बस्नु होला। कहाँ कुन कुनामा बस्नु भएको? फोन काटेर जित्छु भन्ने तपाईँले कुन कुनामा बस्नु
कोही झुन्डिएर मर्छु भन्नेलाई पनि रसी काट्न देऊ, झुन्डेन
तपाईँको प्रगति के भयो त? घाँटी सुकाएर त्यस्तो बुढी मान्छेको जस्तो आवाज गराउनु भएको छ, घाँटी सुकाइ सुकाइ।
बाहिर जान नदेऊ।
तपाईँको केपीको झोले हो तपाईँ? झोले आन्टी?
पार्टी नै छोड्छु भन्नेलाई पार्टीमा फर्काएर ल्याऊ, अनि बल्ल मैले नि कान काट्न परे काटुला, काट्न नपरे नकाटुला। कति बोल्न सक्दो रहेछ यो आइमाई त।
काटिनमै फोन फेरि गरौँ है एकछिन। कति बोल्न सक्दो रहेछ यो आइमाई त रे भाइ। छ्या। हैरान पार्ने हो कि मैले त। किन फोन काटे काटे गरेर जित्नु भएको? तपाईँको कान काट्न रेडी भएर बस्नु है, दुलोभित्र नबस्नु फेरि। अब रिजल्ट आउँदैछ एकछिनमा।
पागल आइमाई
फेरि काट्यो। अब मैले गु खान्छु भनेर फोन गर्छु है। तपाईँले बोले होइन, बोलेको कुरा पुरा गर्नु पर्दैन।
मैले कहाँ बोलेँ? मैले बोलेको होइन ल जा।
म अझै पनि भन्छु, बालेन शाहले चुनाव जितो भने तपाईँहरूले यो कुरा हेर्नुहोला, यो धरतीमा कहिले पनि तपाईँहरूले मलाई देख्दैन। बास।
कहाँ जानुहुन्छ?
म कहाँ जान्छु त्यो त मेरो कुरा हो नि, तपाईँहरूले देख्दैन।
कति मुस्किल भयो उहाँहरूसँग कन्ट्याक्ट हुनलाई। मैले फोन गर्दैछु, सुनौँ।
हेलो।
हजुर दाइ नमस्ते।
Hello hello.
हजुर हजुर दाइ नमस्ते। रवि चुडेल दाइ बोल्नु भएको छ?
हजुर बोल्दैछु, नमस्कार। को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
नमस्ते। कति गाह्रो भयो तपाईँसँग कन्ट्याक्ट हुनलाई है।
हजुर हजुर, किन फोन गर्नुभयो होला कुन्नी?
ए दाइ, मैले एउटा कुरा सोध्नलाई फोन गरेको कि तपाईँलाई। तपाईँले एउटा कुन मिडियामा कि कुन उसँग युट्युबरसँग हो कि कोसँग तपाईँले भन्नुभएको रहेछ, बालेनले जित्यो भने बालेनको कुनै के खान्छु भनेर भन्नुभएको रहेछ। त्यो काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ त?
यही भन्नेलाई फोन गरेको तपाईँले?
हजुर, यहाँ सबै जनता जान्न चाहेको छन् जनताले होइन, कतिजनाले सोध्नु सोध्नु भन्नुभएको थियो, अनि त्यही भएर तपाईँलाई धेरै मुस्किलसँग कन्ट्याक्टमा ल्याएँ मैले है। अब
तिमीहरूको अरू काम छैन?
किन तपाईँको काम छैन?
बेला न बेलामा जे मन लाग्छ त्यही प्रश्न सोधिदिने।
तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले आफैले बोले होइन?
मैले बोलेको कुरा पुरा गर्नै पर्छ भन्ने छ?
भन्नुभयो होइन? हजुर, किन पर्दैन?
के के भने नि अब चुनावको बेलामा मैले बोलेको कुरा सबै पुरा गर्नुपर्ने छ र? त्यति मान्छेले जिस्काउनु फोन गर्ने लाज लाग्दैन तिमीलाई?
के को लाज लाग्ने? जिस्काउन फोन गरे होइन, तपाईँले बोलेको कुरा तपाईँले पुरा गर्नुपर्छ। चुनावको बेला जे पनि बोल्ने
सराप दिउँ अहिले, अहिले सराप दिउँ अहिले यहाँबाट तिमीलाई सराप दिउँ फेरि।
के सराप दिने नि? तपाईँले बोले होइन, बोलेको कुरा पुरा गर्नु पर्दैन?
मैले कहाँ बोलेँ? मैले बोलेको होइन ल जा।
कस्तो बोलेको होइन? यहाँ सबैले सुनिरहनु भयो, तपाईँलाई मैले यहाँ रेकर्ड गरिरहेको छु। मैले होइन भन्ने बोलेको काट्दिएँ, काट्दिएँ।
बालेनको गु ल्याएर खुवाउनु नि, बालेनले हगेर ल्याउन पर्यो बट्टामा। बोडी किन्नलाई पैसा ल्याएको छ भने त 500 अलि पुग्दै पुग्दैन भनिन्छ। उठाउलाई मेरो घरमा के नाम रे त्यसको? रवि चुडालले पछाडि जगल्टा बानेको छ। अब केपी बा बिग्रेका नि दुईटा छोरा र दुईटी छोरीले गर्दा जेठो छोरो महेश बस्नेत, अर्को छोरो रवि चुडाल, जेठी छोरी झाँक्री, कान्छी छोरी तिप्रा बिहार नाच्दा नाच्दै बाला।
तपाईँले आफैले बोले होइन?
मैले बोलेको कुरा पुरा गर्नै पर्छ भन्ने छ?
भन्नुभयो होइन? हजुर।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
तिमीहरूको अरू काम छैन?
किन तपाईँको काम छैन?
बेला न बेलामा जे मन लाग्छ त्यही प्रश्न सोधिदिने।
तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले चुनावको बेला जे पनि बोल्ने
सराप दिउँ अहिले, अहिले सराप दिउँ अहिले यहाँबाट तिमीलाई सराप
के सराप दिने?
फेरि।
तपाईँले बोले होइन, बोलेको कुरा पुरा गर्नु पर्दैन?
मैले कहाँ बोलेँ? मैले बोलेको होइन ल जा।
म अझै पनि भन्छु, बालेन शाहले चुनाव जितो भने तपाईँहरूले यो कुरा हेर्नुहोला, यो धरतीमा कहिले पनि तपाईँहरूले मलाई देख्दैन। बास।
कहाँ जानुहुन्छ?
म कहाँ जान्छु त्यो त मेरो कुरा हो नि, तपाईँहरूले देख्दैन।